साथीहरू, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अब आइतबार चाहिँ के भयो भन्दाखेरि बिहान उठियो, अब लुगा सुगा त धुन थियो, अब भए पनि अब ढिलो ढिलो भइसकेको थियो। त्यही माथि लाइन पनि यहाँ सटडाउन भएको अस्तिबाट, त्यो सटडाउन अस्ति भन्दा चाहिँ हिजोबाट चाहिँ सटडाउन भइराखेको थियो, त्यो लाइन समेत आएको थिएन। अनि त्यही भएर चाहिँ तातो पानी नहुने भएर चाहिँ त्यो काम चाहिँ गरेन, फ्रेस भइयो, तल आइयो। अनि लाइन आउने कुरै मेसो सेसो भएन। अनि त्यसपछि खाना डिजी अन गरियो एकैछिन, अनि फेरि डिजी निमाइयो, माथि गइयो, खानासाना खाइयो, अनि फेरि तल झरियो। अनि केटाहरूलाई चाहिँ उता पोखरा लेखनाथको लाइन बिग्रेकाले उनीहरूलाई ट्र्याक्टरमा चाहिँ पोखरा जाने भन्ने कुरा आयो। अनि के गर्न जान लागेका हुन् र भनेर मैले चाहिँ प्रति प्रश्न गरेँ सरलाई। अनि खासै केही होइन, पोलमा चढ्ने हो भन्ने कुरा भयो। अनि इन्सुलेटर सिन्सुलेटर फेर्नु पर्ने भए फेर्ने हो भन्ने भयो। अनि त्यसपछि चाहिँ म चाहिँ गइनँ। अनि त्यसपछि यताउति गर्दा गर्दा अनि मासु पाकेर चाहिँ मासु जम्मा कस्तो बेजती छ यहाँ होइन, भन्न पनि लाज लाग्छ। 1.5 किलो, त्यो पनि 20-25 जनालाई 1.5 किलो मासु बनाएर अनि कुखुराको अनि त्यही बाँडिरहेको थियो। अब के भन्ने, अब त्यस्तै छ। अनि त्यसपछि त्यही माथि गइयो, त्यही खाइयो। अनि त्यसपछि घर फोन गरियो। अनि एकछिनपछि डिजी बन्द भयो। अनि त्यसपछि त्यही हो, साइडमा यसो पढ्ने फुर्सद पनि हुँदैन, फोकस गरेर पढ्न पनि सकिँदैन। अब त्यही मेसोमा चाहिँ ट्याक्क लाएर फेसबुक चलाउँदा भन्दा पनि त्यो कापुचे गएको त्यो फोटोहरू पोस्ट गर्दा र अनि स्टोरीमा हाल्दा अनि कसको रियाक्सन झ्याप्प आयो, त्यो हेर्दा हेर्दै निदाएछु, थाहा नै पाइएन। त्यस्तै हो साथीहरू, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। Thanks for watching.